नागोयाको किताकुबाट 19 नम्बर रुट प्रयोग गरेर जाँदाखेरि 1 घन्टा 45 मिनटमा पुगिने यो रमणीय स्थल साँच्चै नै रमणीय स्थल रहेछ। किसो नदीमा ड्याम बनाएर जमेको पानीमा यसरी जेट बोट चलाएर पर्यटकहरूलाई आकर्षक पनि गर्न सकेका रहेछन्।
पिङहरू त उता पारिपट्टि पो रहेछ।
विद्याकी देवी सरस्वतीलाई यहाँको भाषामा बेन्जाइतेन देवीको रूपमा पनि पूजा गरिँदो रहेछ, जुन कुरा यहाँ उल्लेख गरिएको छ। वरिपरि कति रमणीय छ। रोटेपिङ भएको यस स्थानमा समय अभावले जान सकिएन र पनि यहाँ के कस्तो छ भन्ने मैले कुनै टिकटकबाट यो क्लिप साभार गरेको छु। ढुङ्गाबाट बनेका संरचना र कलाकृतिहरू साँच्चै हेर्न लायकका रहेछन्। यस सङ्ग्रहालयभित्र ढुङ्गा, हिरा, मुगा विभिन्न खालका वस्तुहरूको सङ्ग्रह रहेछ। अचम्म अचम्मका ढुङ्गाहरू रहेछन्। यो भुलभुलैयाको गल्ली बढेर अगाडि पार गर्दा ढुङ्गै ढुङ्गाको अचम्मको अनौठो संसारमा पुगिएछ।
कुनै समय इजिप्टकै पिरामिडमा पुगिएला, तर आज यसै पिरामिडभित्र पसेर आनन्द लिनेछौँ, हेर्नेछौँ, अवलोकन गर्नेछौँ। यो हिरा खोजेको हो यो।
行こうか。
यसभन्दा अघि राम्रो जानकारी नभएकोले मैले केही पनि यसबारेमा उल्लेख गर्न सकिनँ। श्रव्य दृश्यबाट देखाउने प्रयत्न गर्नेछु, हेर्नुहोला।
4時過ぎてんじゃない？今本当。
लाइब्रेरी होला सायद यो।